नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर म तपाईहरुको माझमा फेरि पनि उपस्थित भएको छु। साथीहरु, मैले विगतका दिनहरुमा पनि नयाँ नयाँ भिडियोहरु ल्याउने क्रममा तपाईहरुले धेरै माया गरिदिनु भएको थियो र आज पनि मैले त्यस्तै भिडियो लिएर आएको छु। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, काठमाडौँका मेयर बालेन्द्र शाहजीले गर्नुभएको काम यतिखेर निकै चर्चामा छ। त्यसमध्येमा धेरैजनाले सपोर्ट गर्नुभएको छ र विगत केही महिना पहिला, केही वर्ष पहिला निकै चर्चा कमाउनु भएका हाम्रो ज्ञानेन्द्र शाही अनि रवि लामिछाने, उहाँहरूले चाहिँ उहाँको बारेमा के बोल्नु भएको छ, आजसम्म उहाँको विषयमा केही कुराहरू साथ सपोर्टका कुरै छैन, केही न उहाँको समर्थन पनि बन्नु भएको छ कि छैन, हैन? किनभने नाहार युवाहरूमा त उहाँलाई पनि छानिन्छ, तर उहाँहरूले हाम्रो बालेन्द्रज्यूको चाहिँ सपोर्ट गर्नुभएको छ कि छैन त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने असल मान्छे छानिएको छ, असल मान्छे निस्किएको छ भने असल मान्छेले सपोर्ट गर्नुपर्ने हुन्छ, हैन? चन्डेहरूले त छँदैछ नै, सबैजनाले चाहिँ ज्ञानेन्द्र शाही र चाहिँ रवि लामिछाने जस्तै अरू अरू पनि हुनुहुन्छ, सबैले सपोर्ट गर्नु भएको छ कि छैन त्यो चाहिँ जान्न जरुरी छ। अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला, जानकारी गराइदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो यतिखेर काठमाडौँमा निकै तहल्का मचिरहेको छ। मेरो साथीले पनि अस्ति फोन गरेर भन्दै थियो, मेरो घरको आँगन गयो भनेर, तपाईँ कति खुसी हुनुहुन्छ भने, अब मेरो लागि मात्रै होइन, सबैको लागि हो, म खुसी नै छु, सबैलाई बराबरी हुनुपर्छ भन्ने कुरा जानकारीहरू आएको छ कि सबैले सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै। आउँदा भिडियोहरूमा पनि तपाईँहरूलाई म यस्तै जानकारीमूलक भिडियो बनाउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् भन्दै छोटो जानकारी भिडियो यहीँ राख्न चाहन्छु। हस् त, नमस्ते।